धेरै कराउँछ कि त्यसले सातमा पनि कराउँछ। 48। ऊ त्यो नछोएको टिममा खुट्टाले यता पोलमा।
यतिखेर फाइनल खेल्न गइरहेको छ। यो हाम्रो आभास टेलिभिजनको यो क्यामेराम्यानको हाम्रो त्यहाँ क्यामेराम्यानलाई डिस्टर्ब नगर। हेलो, यतिखेर सर्भिसमा सुजन चोखाल। र पहिलो सर्भिस। यो पहिलो पोइन्ट सहारा सुपर मार्केटलाई निकै राम्रो स्पाइक घनश्याम चौधरीबाट र त्यतिकै राम्रो स्पाइक थियो जर्सी नम्बर 5 मणिमुकुन्दबाट। सहारा 1। र फेरि अर्को पोइन्ट।
बिग्रेको माया फाल्दैन।
मणिमुकुन्दलाई 2-1। यो निकै नै अर्को राम्रो shot, ball block out the point, 3-1। Sahara 1। अर्को राम्रो spike Ghanshyam Chaudhary, block out र पोइन्ट 2-3। निकै नै घम्साघम्सी खेलको सुरुवात भइसकेको छ यहाँ फाइनल खेल। सर्भिसमा घनश्याम चौधरी। अर्को राम्रो सट मणि सहारा सुपर मार्केटबाट र पोइन्ट 3 बराबर। फेरि पनि घनश्यामको सर्भिस। यो निकै राम्रो सट जर्सी नम्बर 3। यतिखेर पोइन्ट थप्दै मणिमुकुन्द 4-3। तर यो हरि पाण्डेको प्लेस तर जालीमा र पोइन्ट मणिमुकुन्द एनपिसी रूपन्देहीलाई 5-3। यो निकै नै कडा स्पाइक थियो तर बल आउट र पोइन्ट मणिमुकुन्दलाई। मणिमुकुन्द 6, सहारा 3। र यो अर्को राम्रो स्पाइक किरण गुरुङको पोइन्ट थप्दै मणि यतिखेर सहारा सुपर मार्केट सर्भिसमा एम छेत्री। निकै राम्रो ब्लक हामी छाता भन्छौँ यसलाई। निकै नै राम्रो ब्लक जर्सी मणिमुकुन्दबाट र पोइन्ट 7-4। यहाँनिर सर्भिस मिस्टेक जर्सी नम्बर 5बाट र हरि पाण्डे जर्सी यतिखेर सर्भिसमा। यो मिस्टेक यतिखेर बल गर्न सकेन महेन्द्र चौधरीबाट र पोइन्ट 6-7। निकै नै राम्रो सर्भ जर्सी नम्बर 9 मणिमुकुन्दबाट र यतिखेर सर्भिसमा जर्सी नम्बर 9 मणिमुकुन्दको खेलाडी। र यतिखेर जर्सी नम्बर 4 रूपेन्द्र गैरेबाट प्लेस गर्दै नम्बर थप्न सफल सहारालाई 7-8। निकै नै कडा सर्भिस यतिखेर किरण गुरुङबाट जर्सी नम्बर 3। जम्प सर्भिस निकै नै कडा हुने गर्छ किरण गुरुङको। यो अर्को उत्कृष्ट स्पाइक घनश्याम चौधरीबाट र यतिखेर एक पोइन्ट लिड गर्दै सहारा सुपर मार्केट सौरा चोक 9-8। सर्भिसमा किरण गुरुङ फेरि पनि र यतिखेर सर्भिस मिस्टेक र नम्बर बराबर 9। सर्भिसमा महेन्द्र चौधरी। यो अर्को निकै नै राम्रो कडा स्पाइक घनश्याम चौधरीबाट लगातार रूपमा र 10-9। र यतिखेर बल क्विक सट आउट हुन पुगेको छ। फेरि पनि पोइन्ट सहारालाई 11-9। निकै नै खतरा सट यतिखेर 48 वर्षीय पूर्व इन्टरनेसनल प्लेयर प्रताप खवासबाट पोइन्ट 10-11। निकै नै कडा सट, उत्तिखेर ब्लक थियो तर ब्लक आउट र पोइन्ट फेरि पनि मणिमुकुन्दलाई 11 बराबर। यतिखेर ब्लक आउट घनश्यामद्वारा र पोइन्ट सहारा सुपर मार्केटलाई। सर्भिसमा सुजन चोखाल। निकै नै खचाखच दर्शक हामी देख्न सक्छौँ यतिखेर। कृपया बसिदिनु होला। बाटो पनि यतिखेर अवरुद्ध हुन पुगेको छ। कृपया बसिदिनु होला। मान्छे हिँड्नलाई पनि अप्ठ्यारो भइरहेको हामी देख्न सक्छौँ। हामी कृपया सुरक्षाकर्मी प्रतिनिधिज्यूहरू बाटो खाली गरिदिनु होला। त्यहाँनिर हामी देख्न सक्छौँ खचाखच दर्शक यतिखेर जताततै। यहाँ हाम्रो प्राङ्गणभन्दा बाहिर पनि हामी देख्न सक्छौँ यतिखेर जालीभन्दा बाहिर निकै नै धेरै दर्शक महानुभावहरूको उपस्थिति। यहाँ नेपालको राष्ट्रिय खेल भलिबलको ब्यानर सहितको आयोजना भएको यस भलिबल प्रतियोगिता।
यतिखेर हामी देख्न सक्छौँ यो हाम्रो स्टेजको र हामी खेललाई फेरि पुनः अगाडि बढाउँदैछौँ। सम्पूर्ण दर्शक महानुभावहरू, भिड एकदमै बढिसक्यो। कृपया सहज तरिकाले खेल हेरिदिनु होला। हामी देख्न सक्छौँ जताततै यो भिडलाई हामीले व्यवस्थापन गर्ने तयारीमा छौँ। हामी एकदम उत्साहित छौँ यो भिडदेखि। र सर्भिसमा सुजान चोखाल। गेम सुरु भइसकेको छ। यो अर्को उत्कृष्ट सट प्रताप खवासबाट, ब्लक आउट, चेक आउट यतिखेर र पोइन्ट 12 बराबर। निकै नै कडा सर्भिस र निकै नै राम्रो युनिक सट यहाँ याम छेत्रीको जर्सी नम्बर 1बाट। र सर्भिसमा घनश्याम चौधरी। यो अर्को उत्कृष्ट सट जर्सी नम्बर 5 हरि पाण्डेबाट, लेफ्ट ह्यान्डेड हरि पाण्डे। निकै नै कडा सर्भिस घनश्यामबाट र फेरि पनि निकै नै राम्रो सट, क्विक स्पाइक जर्सी नम्बर 3बाट। सर्भिसमा जर्सी नम्बर 3। दुवै टिमको समर्थक हामी देख्न सक्छौँ। यो अर्को उत्कृष्ट सट जर्सी नम्बर 5। यतिखेर फेरि पोइन्ट 14 बराबरको अवस्थामा। सर्भिसमा जर्सी नम्बर 3। लगातार पोइन्ट 15-14। र यस खेलको प्रत्यक्ष प्रसारण आभास टेलिभिजन र आभास युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारण भएको जानकारी गराउन चाहन्छु। निकै नै राम्रो चान्स हुन सक्छ यो मणिमुकुन्दको लागि। र यो फेरि स्पाइक बाहिरिएको छ। 16-14। किरण गुरुङको साथ बाहिरिएको छ। लगातार पोइन्ट 16-14। यो अर्को कडा स्पाइक, ब्लक आउट र पोइन्ट 15-16। सर्भिसमा एम छेत्री। र यो ब्लक आउट सँग पोइन्ट मणिमुकुन्दलाई 17-15। निकै नै प्रेसरवाला म्याच भइरहेको छ यहाँ। दर्शकको त्यतिकै उपस्थिति र समर्थन दुवै टिमलाई। र अर्को फेरि पोइन्ट मणिमुकुन्दलाई 18-15। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ, फाइनल खेल। र यहाँ सर्भिस मिस्टेक जर्सी नम्बर 5 का खेलाडीबाट र सर्भिसमा हरि पाण्डे।
पुगेको छ। निकै नै प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ। सर्भिसमा यतिखेर मणिमुकुन्द 19-16। र यहाँ घनश्याम चौधरीबाट केही मिस्टेक छोड्न चाहन्थे तर टच हुन पुगेको छ। यतिखेर पोइन्ट 20-16 अवस्थामा निकै नै चिर प्रतिद्वन्द्वी मणिमुकुन्द र सहारा सुपर मार्केट फेरि पनि एकचोटि फाइनल खेलमा आम्ने सामने भएको छ। हेरौँ आजको बाजी कसले मार्नेछ। खर्वा क्यालिफोर्निया युवा क्लबद्वारा आयोजित स्वर्गीय एम बहादुर पुन स्मृति कप राष्ट्रिय भलिबल प्रतियोगिताको आज हामी फाइनल खेलमा छौँ र दर्शक महानुभावहरूको पनि बाक्लो उपस्थितिले अझ खेलाडी सहित हामी आयोजकलाई पनि उत्साहित बनाएको छ। यतिखेर सानो चोट लाग्न पुगेको छ भरत प्रताप खवासलाई। मैदान प्रवेश गर्दै प्रताप खवास 48 वर्षीय पूर्व इन्टरनेसनल प्लेयर। निकै नै राम्रो क्विक सट, क्विक स्पाइक जर्सी नम्बर 4 रूपेन्द्र गैरेबाट र पोइन्ट 17-20। जर्सी नम्बर 8 भित्रिँदै यतिखेर मणिमुकुन्दको सर्भिसमा किरण। यतिखेर निकै नै कन्ट्रोल सट घनश्यामबाट बललाई कन्ट्रोल गर्दै नम्बर थप्न सफल सहारा सुपर मार्केट 18-20। र यो सर्भिस बाहिरिएको छ। यतिखेर निकै नै महत्त्वपूर्ण पोइन्ट मणिमुकुन्दको लागि। यो निकै नै राम्रो फ्ल्यास रूपेन्द्र गैरेबाट। र यतिखेर नम्बर थप्दै सहारा सुपर मार्केट 19-21। निकै नै राम्रो कोसिस गर्दै हुनुहुन्थ्यो तर बल उठ्न सकेन। यतिखेर फेरि पनि पोइन्ट 20-21। र निकै नै कडा स्पाइक तर बाहिरिएको छ। 21 बराबर, टाइम आउट मणिमुकुन्दबाट। हामी देख्न सक्छौँ पहिलो रेफ्री अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङ र दोस्रो रेफ्री राष्ट्रिय रेफ्री चित्रजङ गुरुङ। फेरि पनि खेल सुचारू हुँदै सर्भिसमा रूपेन्द्र गैरे। र यो बल आउट र फेरि पनि पोइन्ट मणिमुकुन्दलाई 22-21। लोकेन्द्र भण्डारी सर्भिसमा। यो अर्को निकै नै राम्रो प्लेस पोइन्ट थप्दै यतिखेर मणिमुकुन्द रूपन्देही 23-21।
सर्भिसमा लोकेन्द्र भण्डारी, निकै नै अनुभवी सेटर मणिमुकुन्दबाट। यो निकै नै धम्सा भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ निकै नै राम्रो सर्टसँग डिफेन्सको पनि सहारा 22, मणिमुकुन्द 23। र यो निकै नै महँगो हुन सक्छ सहारा सुपर मार्केटको लागि यो सर्भिस मिस्टेक। यतिखेर सुजन चोकालबाट निकै नै महँगो र महत्त्वपूर्ण पोइन्ट पाएको छ मणिमुकुन्दले। 24-22 सेट पोइन्टमा मणिमुकुन्द। र यो सँगै पहिलो सेट हात पार्न सफल मणिमुकुन्द। 25-22को पोइन्टमा पहिलो सेट हात पार्ने मणिमुकुन्द भलिबल क्लब रूपन्देही। हामी देख्न सक्छौँ निकै नै खचाखच दर्शक महानुभावहरू मैदानको चारैतर्फ निकै बाक्लो उपस्थिति रहेको छ। आज दर्शक महानुभावहरूको न्यानो साथ र मायाले हामीलाई एकदमै उत्साहित बनाएको छ। यहाँहरूको यस्तै साथ र सहयोग हामी भोलिको दिनहरूमा पनि अपेक्षा गर्न चाहन्छौँ। यो हाम्रो कम्पाउन्डभन्दा बाहिर पनि निकै नै धेरै दर्शक महानुभावहरू हुनुहुन्छ र यहाँलाई जानकारी गराउन चाहन्छु, यो खेलको प्रत्यक्ष प्रसारण आवाज टेलिभिजन र आवाज फेसबुकबाट पनि लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ। यतिखेर यहाँ सुरक्षाकर्मीज्यूहरू पनि हुनुहुन्छ। एकदमै बाक्लो दर्शक महानुभावहरू, हाम्रो मदन दाई, पदम दाई र हरि पाण्डेको समर्थकहरू, हरि पाण्डेको समर्थक यहाँ हामी देख्न सक्छौँ। यो मैदान बाहिर पनि, कम्पाउन्ड बाहिर पनि निकै नै धेरै दर्शक महानुभावहरू हुनुहुन्छ। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र यतापट्टि पनि